झापाको दमक नगरपालिका वडा नम्बर 3 बेलडाङ्गीमा लामो समयदेखि बस्दै आएका भुटानी शरणार्थीले हिजो अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसर पारेर आफ्ना मागहरु सम्बोधन गर्न सम्बन्धित पक्षको ध्यानाकर्षण गराएका छन्। 77औं मानवाधिकार दिवसको अवसरमा भुटान स्वतन्त्र जनमञ्च र राष्ट्रिय मेलमिलाप समिति भुटानको संयुक्त आयोजनामा बेलडाङ्गीमा बसोबास गर्दै आएका भुटानी शरणार्थीले विभिन्न नारासहित जुलुस प्रदर्शन गरेका छन्। सञ्चाहाङ सुब्बाको अध्यक्षतामा आयोजित उक्त कार्यक्रममा हामीलाई स्वदेश फर्कने प्रबन्ध मिलाइदेऊ, शरणार्थीको समस्या समाधानमा ध्यान देऊ लगायतका प्लेकार्ड बोकेर नारा लगाएका थिए। सरकारले आफूहरूलाई व्यवस्था गरेको कारण सरकार गैर जिम्मेवार देखिएको उनीहरूको भनाइ थियो।
शरणार्थीहरूको स्वदेश फर्कन पाउने अधिकार चाहिँ हामी सम्मान गर्छौँ भनेर यी जति पनि राष्ट्रसङ्घमा आबद्ध देशहरूले भनेका छन्। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि यी शक्ति राष्ट्रहरूले हाम्रो पक्षमा, शरणार्थीको पक्षमा र शरणार्थी नबनाउने कुरामा बढी ध्यान दिनु पर्यो।
आफ्ना अधिकारहरू प्राप्त गर्ने उद्देश्यका साथ गरिएको कार्यक्रममा भुटानी शरणार्थीको बसोबास भएको स्थानबाट नारा लगाउँदै बेलडाङ्गी बजारसम्म आएर पुनः भुटानी शरणार्थीको बसोबास भएकै ठाउँमा गएर औपचारिक कार्यक्रम गरी समापन गरिएको थियो।